प्रधानमन्त्री मलाई लाग्छ फागुन 3 गते होला निर्वाचित हुनुभयो। अरू जो सत्ता साझेदार थिए उनीहरू त पछि सामेल भएका हुन्। त्यसैले त्यो प्रोभिजन त्यहाँ आकर्षित हुन्छ कि हुँदैन, म कानुन व्यवसायी वा कानुनको ज्ञाता होइन, त्यो म भन्न सक्दिनँ। लिनु परे पनि तपाईँहरूलाई यस्तो लागेको छ कि लिँदाखेरि के हुन्छ र, सरकार ढल्ने हालत छ र? कुनै गणित देखिने गरी प्रधानमन्त्रीसित भएको बहुमत गुमेको होइन नि, हो र? बहुमत गुमे अवस्था भए यो प्रश्न बरु जरुर एकदमै बलियो बनेर आउँथ्यो। स्वाभाविक हो, त्यसले नैतिक दबाब सिर्जना गर्थ्यो, राजनीतिक दबाब सिर्जना गर्थ्यो, संवैधानिक हिसाबले पनि त्यसले चाहिँ एउटा दबाब सिर्जना गर्थ्यो वा त्यसका खास व्यवस्थाहरू प्रयोजनमा आउनको निम्ति माग गर्थ्यो। तर यो त कुनै दल आएको थियो, कुनै दलले समर्थन गरेको थियो, अब त्यो दल सरकारबाट निस्क्यो, तर प्रधानमन्त्रीको साथमा भएको बहुमत, प्रतिनिधि सभाको बहुमत कायमै छ, छैन र? त्यसो भएपछि यो विषय आफै टुङ्गो गर्नुहोला। यदि कानुनले संविधानले गर्नै पर्छ भन्ने छ भने त्यो हाम्रा लागि कुनै महाभारत होइन, रहेछ गर्ने हो। त्यो एकछिनको प्रयोग त हो नि, 10 मिनट लाग्ला, यसो हात ठड्याउनु पर्ने त होला नि। भोटिङै गर्नु पऱ्यो भने हामीसित छँदैछ, के भयो र त्यो?